बाटैमा बाटैमा। ओए ए मा ठोकिने भन्नुपर्ने यार। ल ल ल, कस्तो जाम भयो यार केटाहरू यार, झ्याप भएर। ल ल ल, केटीदेखि चप्किन जान्छ त यार। ल ल ल, के भयो? फाइटै पर्नु लाग्यो पुलिससँग। आमामामा, नानी त बबाल छ त यार। ल साथीभाइहरू, ठमेलको झिलिमिली हेर्न सक्नुहुन्छ। सो हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू नाइट न्यू भ्लग।
अभी मजा आएगा ना भिडो।
यो झिलिमिली चहलपहल यताउता देखेर पक्कै थाहा पाइसक्नु होला म चाहिँ कहाँ जाँदैछु भनेर। यस साथीहरू, आज चाहिँ फ्राइडे पनि होइन, सटरडे पनि होइन, आज चाहिँ के हो भन्दाखेरि चाहिँ क्रिसमस इभ होइन। जे होस् अघि नै म जाँदाखेरि चाहिँ चहलपहल बब्बाल देखेको थियो कि त्यहाँनिर चाहिँ कन्सर्ट पनि भइरहेको थियो कि ठमेलभित्र होइन। सो त्यो हुँदाखेरि आज ठमेलतिर जाँदैछु, बबाल रमाइलो हुनेवाला छ साथीभाइहरू। भिडियो चाहिँ अन्तिम समय हेर्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब चाहिँ ठोक्नै पर्ने हुन्छ है। अब चाहिँ 20,000को टार्गेट छ, कति दिनभित्र पुरा हुन्छ होइन, 19,000 पुगिसकेको छ। जस सपोर्ट एकदम बबाल आइरहेको छ अहिले चाहिँ है। सो यही सपोर्ट देखेर पनि होइन राति राति निस्किन छुट्टै मजा लागिरहेको छ कि मलाई, किनकि यत्तिको सपोर्ट गरिसकेपछि होइन भिडियो चाहिँ बनाउनै पर्ने हुन्छ जसरी पनि भनेर चाहिँ निस्किसकेको छु है। अहिले चाहिँ समय रहेको छ कति बज्यो, 11 बजेर 49 मिनट गएको रहेछ होइन। क्रिसमस इभ हो कि आज होइन। इभ चाहिँ ठ्याक्कै 12 बजेपछि के पटेका सटेका पड्काउँछ कि के हुन्छ होइन, ठमेलमा गएर हेरौँ। सो क्राउड चाहिँ हुनुपर्ने होइन, भोलि हो क्रिसमस चाहिँ खास होइन, आज चाहिँ आजबाट सुरु भइहाल्यो नि त 12 बजेपछि। सो खैरेहरू बब्बाल डान्स हानिरहेको थियो कि अघि नै म ठमेलमा लगभग 8 कति बजीतिर गएको थिएँ है, त्यति बेला पुरै उफ्रिरहेको थियो कि खैरेहरू चाहिँ, त्यही भएर चाहिँ हेर्न गइरहेको छु होइन। आजको भिडियो के कस्तो हुन्छ लास्टसम्म हेरेर चाहिँ साथ दिनै पर्ने हुन्छ है साथीभाइहरू। यस्तो राति राति चिसोमा जोस जागरको साथ म चाहिँ अगाडि बढिरहेको छु है। त्यही हो, यो जोस जागर चाहिँ सेलाउन दिँदैन आज चाहिँ, एकदम जोसमा छु म पनि है। आज जोस अघिको मैले त्यो क्राउड हेरेरै हल्का जोसमा थिएँ कि आज चाहिँ जानै पर्छ भनेर चाहिँ म जराक जुरुक उठेर चाहिँ हिँडिसकेको छु है। हेर्नु न क्राउड त यहीँदेखि छ यार, आमामामामामा। ल साथीभाइहरू, आज बवाल हुनेवाला छ है। आज पनि बवाल हुन्छ, भोलि पनि बवाल हुन्छ, फेरि भोलि पनि क्रिसमस हो होइन, मान्छे टनाटन आउँछ भोलि पनि। सो यसपालि चाहिँ कन्टेन्ट बवाल हुनेवाला छ है। र कन्टेन्ट भन्दैमा त्यस्तो नराम्रो पनि होइन साथीहरू होइन। अब ठमेल भनेको अब धेरै भिडभाड यताउता भयो भने हेर्न सही हुन्छ नि त, त्यही भएर पनि हो कि। तर भिडभाड भयो भने रमाइलो पनि हुँदैन होइन। अब भिडभाड भयो भने ल केटाहरू वान वेमा हालेछ यार रातिमा, ठ्याक्कै ट्राफिक सरले देखिदिरहेको कि अब चिट खाने भयो होइन। त्यही हो, अलिक भिडभाड यताउता भयो भने रमाइलो हुन्छ भन्ने मात्रै होइन, नत्र त्यस्तो नराम्रो केही पनि होइन साथीहरू। अब चट्ट लाएर आइयो के अरे, घुस दिनु त होला नि भनेको, ल छिर्नै दिँदैन कि आज यहाँबाट, यताबाट छिर्न दिएछ छैन र के हो कसो, मैले त बुझ्नै गाह्रो यार। त यहीँबाट छिर्नु पऱ्यो भनेको मलाई के ब्लक गरेर राखेको छ यार, अगाडिबाट हेर्छु होइन एकचोटि गएर। सो कन्सर्ट चलिरहेको थियो कि, त्यही भएर म आज गाडीहरू छिर्न दिइरहेको थिएन है, त्यही हुँदाखेरि गाह्रो पऱ्यो है। आमा जतासुकै ट्राफिक ट्राफिक है, पुलिस मात्रै छ त आज त यार, के हो यस्तो। ल बाटो बाटोमा चिट हानिदिरहेको छ, के भन्ने हामीले त होइन। हामी चाहिँ भिडियो बनाउन आएको, सर्लक्क भिडियो 2-3 राउन्ड हानेर चाहिँ रुमतिर सर्लक्क जाने है साथीहरू। त्यहीँबाट छिर्ने भनेको यार मा कस्तो यार, छिर्नै दिएन क्या हो कि त्यहाँबाट, मैले उयो गरेन कि, उताबाट निस्किन चाहिँ दिइरहेको छ क्या हो, यताबाट जान चाहिँ दिएको छैन कि। ल साथीभाइहरू, ठमेलको झिलिमिली हेर्न सक्नुहुन्छ चट्ट लाएर है। यहाँदेखि चाहिँ झिलिमिली स्टार्ट भइसकेको छ होइन। अब भित्र त के छ, अघि नै त बब्बाल उफ्रिएको थियो खरीहरू यार, बब्बाल। म पनि एकछिन गएर उफ्रिनु झैँ रिस उठिरहेको थियो, फेरि प्यासेन्जर लिएर आएको थिएँ नि त, उफ्रिन जान पाएन कि, त्यही भएर चाहिँ सिधै रुममा गएर झ्यापझुप पारेर खानासाना खाएर चाहिँ होइन निस्केको छु भिडियो बनाउनु भनेर चाहिँ। अब के हुन्छ यता, यहाँबाट छिर्न चाहिँ दिन्छ होला जहाँसम्म छिरिरहेको छ मान्छेहरू चाहिँ है, छिर्दिउँ न त हामी पनि, के छ र जिन्दगानी है। यहीँदेखि ऊ हो क्या हो आज फेरि, आमामामा, यहीँदेखि हेर्नु न पुरै भिडभाड छ यार, भिडभाड। ल साथीभाइहरू, फाइनली हामी चाहिँ गेटमा आउन सफल भइसकेको छौँ। ठमेलभित्र पाइला टेक्न सफल भयो साथीहरू, पहिलोचोटि भनेर भन्दा नि भएन, पहिला पहिला नै आएकै थिएँ है। ल।
अब चाहिँ चट्ट लाएर यहीँदेखि जाम भएको छ के अरे है, पुरै जाम छ हेर्नु न। त आज ठमेल हान्न सकिँदैन क्या हो, यस्तो भयो भने त बर्बादै हुन्छ त यार। हेर्नु न पुरै भिडभाड छ यार ठमेलमा त। के हो आज कन्सर्ट भर्खरै सक्यो क्या हो? कति बज्यो यार? 12 नि बजेको छैन त खै, डाङ डुडुङ केही पारेन हो आज। हेर्नु न कन्सर्ट भएको थियो कि यहाँनिर चाहिँ खतरा भएको थियो कि रे, के गर्ने सकेछ यार। कन्सर्ट देखाउन पाएन, त्यसको लागि सरी है। न्यु इयरमा बबाल देखाउँछु फेरि साथीहरू है। न्यु इयरमा त उधुम पार्ने यसपालि है। दारू त खाइँदैन होला, दारू खाएर उफ्रिनु पाए त मजा हुन्थ्यो यार। दारू चाहिँ खान भएन है, भ्लग गर्नुपर्छ कि फेरि। तर न्यु इयरमा चाहिँ बबाल हान्नुपर्छ है साथीभाइहरू। तर आज के हो यार, छिर्न सक्दैन क्या हो, यस्तो परै क्राउड छ कि के भन्ने यार। जाम हेर्नु न मुला, गाडी मात्रै छ यार पुरै। तत् ल के भएको त यो जात्रा त अचम्म भयो त यार। उता भित्र त जानै दिएको रहेनछ त अनि। ओहो भिडभाड त बब्बाल देखियो नि त साथीहरू। क्रिसमस चाहिँ बब्बाल लागेको छ यार ठमेलमा यार। आज त ज्याठातिर मात्रै घुमायो होला जस्तो छ त, के हो यार, भित्र छिर्नै दिएको छैन। के हो यार, ज्याठाको दुई राउन्ड हानेर जानुपर्छ क्या रुमतिर। त्यहाँ यस्तो छ यार ताल यार, भित्र छिर्नै दिइरहेनछ अनि कसरी हुन्छ त यार रमाइलो। अनि पुरै यहाँ त रोक्नै दिएको छैन त सरहरूले त यार, भगा भगाइ गराएर रहेछ त अनि। ल ल ल ल ल किस्काइदियो यार त्यसले त यार। किस सिस खान लागिसक्यो मान्छेहरू। अब हामी चाहिँ के हो के हो यार। ल ल ल सरहरूले दर्रो थर्का छन् है बुढाहरूले। ल ल ल ल है सरले बजाउनुहुन्छ क्या हो? ल ल ल के भयो, फाइटै पर्नु लाग्यो पुलिससँग। ल पुलिसलाई ठोक्ला गर्छ त्यसले त यार। त के हो यस्तो सन्का केटाहरू यार, त पुलिससँगै लड्न खोज्यो यार त्यो त यार। जोस चाहिँ सेलाइसक्यो कि साथीहरू, त्यहाँ भित्र छिर्न नपाएपछि होइन, जोस चाहिँ ख्यासियो यार अहिले त। साथीहरू है ठमेलतिर चाहिँ घुस्न पाएन होइन, त्यही भएर चाहिँ म दरबारमार्गतिर आएको छु। सो एक राउन्ड यता पनि हानिदिनु पऱ्यो कि दरबारमार्गतिर चाहिँ कस्तो हुने रहेछ है न्यु इयर गरे क्रिसमस इभमा चाहिँ होइन। सो यतातिर चाहिँ त्यस्तो केही देखेन यार, तर यार ठमेलमा जस्तो त केही छैन हो, केही छैन यार यता साइड त। तर म्युजिक त घन्काएर रहेछ माथिपट्टि होइन, म्युजिकहरू चाहिँ घन्किरहेको छ। जस ठुला बडाहरू चाहिँ आएर पार्टी चाहिँ बबाल हाने रहेछ कि, यत्तिकै थाहा हुन्छ नि त म्युजिक सिक्जिक घडाङ गुडुङ हुँदाखेरि होइन। ल ल साथीहरू यो चाहिँ हो दरबारमार्ग होइन, तर चहलपहल त्यति साह्रै चाहिँ छैन, यत्तिको ठिकै छ होइन, नर्मलै हो भनौँ न। एक राउन्ड प्लाटिनम पनि जाऊँ न, त्यो साइडतिर पनि केही भएछ कि होइन, मान्छे छ कि भन्ने कुरा के। यो चाहिँ I club है साथीहरू, आई क्लबमा नि अलिअलि मान्छेहरू रहेछ। तर पार्किङ चाहिँ हेर्नु न मा कस्तरी हाले यार गाडी यार, तत् जता पायो त्यतै हालेछ कि मन लाग्दै तरिकाले है। अहिले फेरि थाहा ऊ लगाइदिन्छ यहाँ, थाहा हुन्छ कि म्या काडक्सहरूलाई। ल चिट खान लगाइसक्यो एकजनाले, जथाभावी पार्किङ भइरहेको छ यहाँ हेर्नु न, पुरै बाटो छेकेर मा के गरे गरे यहाँ अचम्म के। त पार्किङ हेर्नु न कस्तरी राखेको त गाडी यार। ओहो ल के हो प्लाटिनममा नि रमाइलो हुन्छ क्या आजभोलि त, के हो यस्तो केटीहरू त बब्बाल बब्बाल देखिन्छ त अनि। रमाइलो हुन्छ कि आजभोलि प्लाटिनममा, के हो यस्तो रमाइलो हुन्छ जस्तो छ है। अलिकति बिहान आयो भने अझै रमाइलो हुन्थ्यो, यति बेला बेलै भएको छैन, भर्खर मान्छे आएको छ यार। यति बेला 11 भनेपछि 12 कति बज्यो अहिले, 12 बज्यो भनेपछि भर्खर मान्छे आएको छ कि अहिले। एकैछिनपछि 1-2 घन्टापछि बल्ल मान्छे निस्किने हो कि खासमा चाहिँ। यति बेला त भर्खर भित्र गएको छ है सबैजना उफ्रिनलाई, त्यही हो। तर आज चाहिँ यहाँ मान्छे आएर रहेछ है यो दरबारमार्ग साइडतिर होइन, मान्छेहरू चाहिँ आएको रहेछ। ओए कुकुरले तर्साउन हालेको यार। प्लाटिनममा हेर्नु न पार्किङ त आज त आमामामामा पुरै बाइकै बाइक छ त यार, बब्बाल मान्छे आएर रहेछ आज चाहिँ। ल साथीभाइहरू बल्ल यो ठमेलमा भित्र छिर्न पाएको छ होइन। अहिले समय रहेको छ 1:50 है। अलि अघि नै खुलेको थियो होला कि, म फेरि अलि ढिलो खुल्छ होला भनेर उता गएर बसेँ होइन। एउटा राइड पनि ठ्याक्क लिएर आएको, बाटो पनि चट्ट खुल्या रहेछ फेरि है। त्यही हो, ठमेलमा झ्यामका झ्याम 2-3 राउन्ड हानिदिउँ अनि चाहिँ रुमतिर जानु पऱ्यो कि। झन् छिटो जानु भनेर आज राउन्ड छिटो हान्न आएको, ढिलो पो भइदियो कि। अघि नै चाहिँ छिर्नै दिएन है, भर्खर छिरेको छु। चहलपहल चाहिँ बब्बालै छ है, तर आज भन्नुपर्दा है। ल आमामामामा, सुगरतिर त बब्बाल भएर रहेछ नि त फेरि। ल साथीहरू है, म चाहिँ यताबाट छिरेको थिएँ कि क्षेत्रबाटीबाट होइन। चट्ट लगाएर अब झ्यामका झ्याम 2-3 राउन्ड त हान्नै पर्ने भयो कि यार होइन। यत्रो बेर बसेँ कि म 12 बजे आएको मान्छे, 1.5 घन्टाभन्दा बढी बसेँ कि दरबारमार्ग गएर के। त्यहाँ चाहिँ केही उपलब्धि भएन। लास्टमा एउटा अफलाइन राइड पाएँ झट्ट पारामा छोडेर होइन। अब ठमेलमा घुस्यो के अरे, घुस्न त क्रिसमस चाहिँ बब्बाल लागेको छ है ठमेलमा साथीहरू है। ए खत्रै छ त क्राउड त यार, बब्बर छ यार साथीहरू यार। ल ल ल सही है। ल फायरतिर त के हो यार यस्तो यार, खतरा छ त अनि यार। ल बल्ल झ्याप भएको छ सोल्टीहरू है। फायरमा पुरा बेलुन सेलुन राखेको रहेछ नि त फेरि। त्यो आज ठमेलभित्र चाहिँ बबाल भएको थियो कि अघि नै होइन। अहिले चाहिँ मान्छे हल्का कम भएको हुन चाहिँ है। त्यो अघि नै चाहिँ मान्छे धेरै भएर छिर्नै दिएको थिएन गाडीहरू। सो अहिले त मान्छे पनि सक्यो होइन, गाडी पनि छिरिरहेको छ। ल पर्पल हिल्सको लाइन त आमामा टनाटन छ त यार। त केटाहरू झ्याप भएपछि के के गर्छ गर्छ यार। आमामामा ल आज त बब्बालै रहेछ यार। क्राउड चाहिँ बबाल छ, भोलि पनि बबालै हुन्छ होला जहाँसम्म। क्रिसमस इभमा चाहिँ यस्तो हुने रहेछ होइन, छिर्नै नदिने रहेछ यार। तर यार ल ल ल त केटीहरू त खतरा खतरा देख्छ त यार, के हो मा बिहान बिहान। एनएक्सनिर पनि आइसकेको छौँ है चट्ट बारेमा। आज त जतासुकै छ तर भिडभाड के होइन, खतरा लाग्यो क्रिसमस चाहिँ आज माका भोसडा। ल साथीभाइहरू हामी चाहिँ चट्ट लाएर एलओडी साइडतिर जान्छौँ होइन। अनि चाहिँ एलओडीतिर पनि बबाल होला तर आज यार। आमामा के हो, बाटो बाटोमा खान पाइन्छ कि आज फ्रीमा? क्रिसमसमा फ्रीमा खाना दिए त झ्याम झ्याम हान्नुहुन्थ्यो नि छेर्ने गरी। के गर्ने, फ्रीमा दिँदैन होला है। त्यो मान्छेले न्यास न्यासै पारे यार खैरेहरूलाई के। धेरै ढलाउने कि भन्नुपर्ने यार बुढोले। एलओडीमा हेर्नु न कस्तो बनाएको छ यार, के बनायो यो त यार, खतरा छ त यार। ओ my God, भित्र छिर्ने त बाटो त बबाल छ त अनि यार। एलओडीमा चाहिँ यस्तो यस्तो बेलामा चाहिँ खतरा खतरा बनाइरहेको हुन्छ कि। न्यु इयरमा फेरि अर्कै बनाउँछ छुट्टै होइन, क्रिसमसमा अर्कै बनाउँछ, शिवरात्रिमा अर्कै हो क्या हो, त्यस्तै त्यस्तै छ कि। आज चेकिङै छैन कि जस्तो लागिरहेको थियो, तर यहीँनिर चेकिङ रहेछ यार। जहिले बस्ने भनेको यहीँ हो कि खासमा चाहिँ। ल सरले बुझ्नु भएछ भिडियो बनाउन आएको हो, यो मुलाले केही खाएको छैन भनेर चाहिँ छोडिदिनु भयो यार। फाइनली है मेन लाइनमा छिरिसकेको छ है चट्ट लाएर। अघि चाहिँ उल्टो छिराइ भएर चाहिँ रङ्गै भएन कि। ल अब चाहिँ बब्बाल हुनेवाला छ है सर। र हामी चाहिँ पर्पल हेज हुँदै ए कस्तो थुक्दियो कि यार त। अब चाहिँ होइन पर्पल हेज हुँदै फायर हुँदै सेनेट है, लास्टमा उतासम्म पुगिन्छ चट्ट पारामा। ल मान्छे त ओभर छ यार आज त यार। अघि घुमाइरहनु भएन कि तपाईँको, घुमाइ नै उल्टो घुमाइ भयो है। ओहो हो, ल के हो यस्तो, हत्तेरिका बबालै देख्न पाइन्छ त यार। ए कहाँबाट आएको, कहाँ हाल्छ हाल्छ मुलाहरू यार। ल ल ल ल ल फाइनली छिर्यो यार, फाइनली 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 छिर्यो साथीभाइहरू। हामी यो लाइनमा होइन, पर्पल हेजको लाइनमा त्यतातिर चाहिँ ट्याक्सी छिर्न नदिएर रहेछ कि। जे होस् बवाल हुन्छ यार यहाँनिर, बाबा नत्र नि यस्तो जाम हुन्छ नि। सही भयो यार, सही भयो, यतिकोमा त सकिन्छ है छिराउन। ल ओहो हो, मान्छे त यार बब्बाल छ यार त तेरि। ल पर्पल हेजै बन्द भइदिएछ, म्या कस्तो ढिलो भएको त यार। त पर्पल हेज हेर्नै पाएन नि त साथीहरू आज त यार। अत्त हेर्नु न कस्तो यार, बवाल रमाइलो भएछ यार साथीहरू यता साइड त यार। फायरतिर जानु पऱ्यो कि। आमामामा, ल है अब चाहिँ रमाइलो हुन लाग्छ यार। आज ढिलो होला जस्तो यार, भिडियो गएर एडिट हालिहाल्नुपर्छ होइन। अनि चाहिँ भोलिलाई ल किन सन्क्या हो यसरी। फायरमा त के हो यार, मान्छे त मा डह्रो घुसेछ त यार मान्छेहरू त। तत्तेरिका ल ल ल पुरै झ्याप भएछ नि त सोल्टी त। अनि आमाम बियरहरू त बाटो बाटो छ त यार। सेनेटतिर पनि बब्बालै रमाइलो हुने रहेछ नि, तर सेनेटभित्र नि मान्छेहरू छिरेछ, नछिरे होइन। तर यो लाइन चाहिँ आज रमाइलो भएछ हिँड्न यार, अरू बेला जस्तो जाम भएको छैन कि। ओहो के हो यस्तो, ओए ए मा ठोकिने भन्नुपर्ने यार। ल ल ल कस्तो जाम भएको यार। ए केटाहरूले बाटै छोडिदिने यार, के भन्ने मा त। ल हेर्न कस्तो अगाडि अगाडि हिँडिरहेछ। यो साइडतिर फेरि जाम रहेछ कि मा, अघि त सल्ल खुल्किरहेको थियो है, खुल्काउनै पाएन नि यता त यार। कस्तो झ्याउ लाग्छ यार जाम भएपछि फेरि। तर यतातिर चाहिँ बबाल चलपल रहेछ नि फेरि, यो एलओटीतिर भन्दा नि बबाल चलपल छ कि यो साइडतिर चाहिँ है। त्यही हो, कसरी हालेको त मलाई ट्याक्सी नि यार। हेर्नु न के को गेट हो यस्तो यार, खतरा बनाएको छ त गेट त बबाल छ यार। सुगर चाहिँ यो रहेछ कि, सुगरभित्र पुरै बेलुनहरू हालेछ नि त। अनि हेर्नु न खतरा छ कि ठुल्ठुलोमा भिआइपी मान्छेहरू आउँछ कि यहाँ फेरि। कस्तोमा बाटोमा रोकेर डिलिङ गरिरहेको छ यार। तेरि त हात त हेर्नु न कता कता हालेको छ यार। हात त हाल्नै नआउने ठाउँमा हालिरहेको छ त हौ म्याडमहरूले यार। ल एलओटीतिर गएन होइन, त्यतातिर ओभर जाम रहेछ, फेरि यतातिर हान्नु पऱ्यो कि। यहाँबाट घुमेर उताबाट निस्किनु पर्ला अहिले एकचोटि चाहिँ। ल एलओटीको लाइनमा नि जहिले यस्तो चलपल चाहिँ बबालै हुने कि फेरि। यहाँ त अन्धकार पनि भएर रहेछ यार अहिले, लाइट साइट त्यति जडान गराएर रहेनछ नि त साथीहरू। अन्धकारमा फेरि रमाइलो गर्न छुट्टै मजा आउँछ है। जति बिहान भयो त्यति तात्दै जान्छ कि फेरि यार। बस्न त बिहानै रङ्गो हुन्छ होइन, तर के गर्ने यार अनिदो पनि भयो नि त आजभोलि।
सुत्ने बानी बिग्रिसक्यो कि, छिटो सुत्ने बानी गर्दाखेरि होइन निन्द्रा चाहिँ खत्रै छिटो लाग्छ कि फेरि। ल ल ल पुरा झ्यापमा छ त यार सोल्टी त यार। त केटाहरू यार झ्याप भएर। ल ल ल केटीदेखि चप्किन जान्छ त यार, केटाहरू त जोसमा रहेछ नि त अनि। ल ल ल ल ल केटा केटीतिर पो जान्छ त यार केटाहरू त। ल साथीहरू यो चाहिँ नर्सिङ चोक भयो होइन। नर्सिङ चोकमा यस्तो बनाएर रहेछ कि क्रिसमसको के हो यो, इसेवा रे, कसरी आयो इसेवा फेरि? इसेवाले बनाइदियो हो कि के हो यार, पुरै इसेवा देखाइरहेको छ त। ल अहिले चाहिँ यताबाट जानु पऱ्यो कि, एउटै राउन्ड चाहिँ कति हान्नु भनेर हो कि रे, यताबाट पनि हान्नु पऱ्यो यार, लास्टै जाम हुन्छ कि उता साइडतिर। के हो पुरा भद्रगोल छ नि यार त्यो यार। ल क्रिसमसमा त आमामा खानेकुरा त परिकारै परिकार छ यार पुरै ठमेलमा यार, तर पैसा चाहिँ दिनुपर्छ, फ्रीमा पाइँदैन नि फेरि। फ्रीमा पाउने भए त छेर्ने गरी खानुहुन्थ्यो कि रे, के गर्ने म्या, पैसा दिएर खानु त गाह्रो पो छ त यार। न्यु इयरमा चाहिँ खत्रै हुन्छ जस्तो लाग्छ है मलाई, न्यु इयरमा चाहिँ बबाल हान्नुपर्छ यार। त्यो दिन चाहिँ पुरा लट्ठी रे पुरै भित्र छिरेर होइन एकदम हिँड्दै भ्लग हान्ने हो कि त्यति बेला फेरि। अहिले त यसरी हानिरहेको छ नि, त्यति बेला त छिर्नै दिँदैन कि बिहानैसम्म कि, त्यही भएर चाहिँ हिँडेरै भ्लग बनाउनु पर्ने हुन्छ पर्छ। आमामा म्याडमहरू झ्याप भएर न्यास न्यास लौ ल ल बाटैमा हान्दियो त यार किस। यत्तिको किस चाहिँ चाहियो है बिहान बिहानमा जाडो भएको बेलामा। ल ल ल त्यहाँ फेरि के अफ्रिकनलाई च्यापचुप पारेछ त यार केटीहरूले, कस्तो बाटोमा रोक्यो कि हेर्नु न, यस्तो गऱ्यो भने त लास्टै रिस उठ्छ त मुला। ए खतरा खतरा हुनु यार, आमामा त बबाल छ त यार। ल है साथीहरू म चाहिँ त्यति बोल्दैन होइन, त हेर्ने काम चाहिँ तपाईँहरूको है, नराम्रो नजर नहेर्नु होला, राम्रो तरिकाले हेर्नु होला। फेरि हेरेपछि है दायाँ बायाँ चाहिँ सोध्नु भएन कि, टक्क लगाएर है डोर्याएर लिएर हिँड्ने यार केटीले तिनजनालाई एक्लैले ल के भन्ने यार, त त्यो तिनजना लिएर हिँड्यो त यार म्या। यही त हो देखाउने नाइट लाइफ होइन ठमेलको म्या। 10x अगाडि त मा बब्बा बुबु भयो कि हो मुला पुरै। के भएर फाइट पऱ्यो हो र, सरहरूले त भगा भगाइ गर्छ त यार, डेन्जरै भयो जस्तो त फाइट त यार। बच्चा बच्ची लिएर पनि ठमेलमा आउँछ यार मान्छेहरू, यस्तो मान्छेहरू यार। यो लाइनमा त यार मान्छे त यस्तो हुन्छ नि फेरि, कस्तो अँधेरो छ त यार यो लाइन त आज त यार, बत्ती नै हालेको छैन मुला। ल बल्ल खैरेहरू देख्न लाग्यो मुला, यत्रो बेर खैरे एउटा नि देखेको थिएन कि, भर्खरै त्यो ढाका टोपी लगाएर निस्किरहेको छ, ढाका टोपी कि के भन्छ हौ त्यसलाई। आमामा नानी त बबाल छ त यार, हत्तेरिका। आजको भिडियो चाहिँ यतै समाप्त हानिदिउँ, धेरै राउन्डै हान्ने होइन, 3-4 राउन्ड ल 5 राउन्ड हान्ने होला। सो त्यही हो, तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो चाहिँ है, बबाल लागेमा एक लाइक एक सब्सक्राइब चाहिँ ठोक्नै पर्ने हुन्छ है। यो भिडियो हाल्दासम्म चाहिँ 20,000 सब्सक्राइब कम्प्लिट भइसक्छ होला, त्यही पनि पुगेन भने पनि होइन सबैजनाले सब्सक्राइब गरेर चाहिँ 20,000 सब्सक्राइब पुऱ्याइदिनु होला भन्न चाहन्छु। त्यही हो आजको भ्लग चाहिँ के कस्तो लाग्यो होइन, जस बवाल त्यति त भएन होला होइन, किनकि जाडो महिना लागेको छ नि त, अब त्यति बबाल देख्नै पाइँदैन कि अहिलेको समय भनेको, जाडो महिनाले सब डामाडोल पारिदिएको छ है साथीहरू। त्यही हो, नेक्स्ट भ्लगमा चाहिँ फेरि भेटौँला है। त्यतिन्जेलको लागि चाहिँ सबलाई टाटा बाई बाई।